दर्शकवृन्द, तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ ऊ भर्खर 8 वर्ष लाग्दैछ। उसले चाहिँ रोटी बनाउनु कम्प्लिटली सिकिसक्यो। उसको चाहिँ आज सेकेन्ड डे हो। जो सेकेन्ड डेमा उसले राम्रो रोटी बनाउनु सिकिसक्यो र यहाँ हेर्नुहुन्छ, उसले बनाइरहेको छ। तपाईँहरू पनि आफ्नो केटाकेटीलाई मोबाइलको साटो यस्तै व्यवहारमा आउने केही कुराहरू सिकाउनु भयो भने चाहिँ तपाईँलाई नै फाइदा हुन्छ, किनभने मोबाइल भन्ने चिज एउटा एडिक्सन पनि हो। नानी केटाकेटीहरू मोबाइलै मोबाइलै हेर्दाखेरि उनीहरूको दिमागमा मोबाइलै बस्छ। स्कुल जाँदा पनि पढाइमा ध्यान हुँदैन र त्यही मोबाइलतिरै ध्यान हुन्छ र घर आएपछि पनि त्यस्तै कुराहरू यो गर्नुभयो पल्टाइदिनु, त्यस्तोमा ध्यान हुन्छ।
भयो त्यसो पल्टाउनु।
र तपाईँहरूले यस्तो कुराहरू जस्तो खाना बनाउने, सानोतिनो कामहरू सिकाइराख्नु भयो भने भोलिको दिनमा उसलाई पनि फाइदा हुन्छ र आफूलाई पनि फाइदा हुन्छ।
मेरो रोटी कस्तो छ हेर्नु त।
हुन्छ, अब चाहिँ हामी हेर्छौँ भान्जाले बनाएको रोटी आज कस्तो बनाइरहेछ, उसँग रिभ्यू पनि लिन्छौँ, उसले चाहिँ कस्तो बनाइरहेछ, उसलाई कस्तो अनुभव भइरहेछ भनेर है। के बनाउँदै हुनुहुन्छ?
रोटी
कस्तो अनुभव भइरहेछ त?
राम्रो।
अस्तिको भन्दा आज कति सिक्नुभयो?
अस्ति धेरै सिकेँ, आज थोरै।
आज थोरै सिके। अनि उता त रोटी पल्टाउनु पर्ने भयो त। अनि
त पल्टाउँछु त।
एकदम कस्तो हुन्छ, धमाधम हुन्छ? आफैले बनाएको रोटी कस्तो स्वाद हुन्छ?
राम्रो हुन्छ तर धेरै होइन।
अब सुरु सुरु हो, जे होस् धेरै नै सुधार आएछ होइन काममा। त्यो मलाई त्यसले, तपाईँलाई त्यसले डिस्टर्ब गरिरहेछ जस्तो लाग्यो। त्यो अलिक यता गर्नु न, त्यो के भन्नु कर्चुला हो यो।
कसले यो
ल बेल्नु त।
हो क्या?
भयो?
भयो।
भयो होला। एकदमै गोलो बनाउ, खोइ देखाउनु त माथि उठाएर दुई हातले त्यो राख्नु न त्यो बेल्न।
आउन
यहाँ हेर्न सक्नुहुन्छ उसले बनाएको रोटी, गोलो रोटी। लु यहाँ राख्नु त। लु त्यो उता भइसक्यो होला, उता हेर्नुहोस्। अब एक्लै बनाउनु सक्नुहुन्छ रोटी?
सक्दिनँ,
सक्दिनँ। किन? के सक्नुहुन्न?
लाग्दैन।
फाइनली उसले बनाएको रोटी अब चाहिँ ऊ कम्प्लिटली कुक भइसक्यो भन्नुपर्छ। उसले आफैले बनाएको है रोटी, सुरुदेखि नै यहाँ उसले सबै रोटीहरू आफै बेलेर बनाइरहेछ। तपाईँको मम्मीले यो रोटी बनाइरहेको देख्दा उहाँलाई कस्तो लागिरहेको छ त कुरा गर्दाखेरि?
राम्रो होला।
राम्रो होला? खुसी हुनुहुन्छ मम्मी?
हो होला,
ए, तपाईँको बुवालाई आउँछ कि आउँदैन रोटी बनाउन?
थाहा छैन।
थाहा छैन? मम्मीलाई त आउँछ होला पक्कै।
आउँछ त।
तपाईँको मम्मी चाहिँ कहाँ हुनुहुन्छ हाल?
जापान।
जापानमा। तपाईँ चाहिँ यहाँ के गर्नुहुन्छ?
म यहाँ रोटी
रोटी बाहेक अरू अरू के काम गर्नुहुन्छ कि पढ्नुहुन्छ कि?
बनाउँदैछु। अरू हग्छु, पढ्छु, अरू खान्छु।
कति क्लासमा पढ्नुहुन्छ?
4।
4 क्लासमा। तपाईँको शुभ नाम? तपाईँको शुभ नाम?
ऋषभ
ऋषभ मात्रै हो?
पछाडि राजवंशी।
पछाडि राजवंशी। राजवंशी भनेको चाहिँ के हो?
राजवंशी भनेको एउटा जात हो।
जात हो। तपाईँको स्थायी घर चाहिँ कहाँ हो? स्थायी घर? स्थायी घर
स्थायी घर कटहरी।
कटहरी। कटहरी कहाँ पर्छ हो यो कटहरी?
मलाई पनि थाहा छैन।
थाहा छैन? मोरङ होला।
मोरङ हो होला।
हो? ए, तपाईँ पहिला उतै पढ्नु भएको हो? अहिले यहाँ चाहिँ कहाँ बस्नुहुन्छ अनि?
यहाँ अहिले म झापा।
झापा। कसकोमा बस्नुहुन्छ?
तपाईँको
तपाईँको मामा घरमा?
मामा।
ए ल ठिक छ। उता रोटी पल्टाउनु होला, तपाईँको डरिसक्यो जस्तो लाग्यो मलाई।
त गाइस, आज म जाँदैछु आफ्नो नानासँग रिभ्यू लिन। आज मैले कस्तो रोटी बनाएँ। नाना, तपाईँको नाम के हो?
मेरो नाम गेन्गा राजवंशी।
त तपाईँलाई मेरो हातको बनाएको रोटी कस्तो लाग्यो?
एकदम गुड, एकदम भेरी भेरी गुड।
Very much.
खाएर देखाइदिनु अरे। यहाँ खाँदै हुनुहुन्छ।
I eat roti.
Nepali. ल, कस्तो छ अरे?
एकदम।
मिठो छ?
गुड।
मैले आफ्नो नानासँग रिभ्यू लिइहालेँ। अब म आफै खाएर हेर्छु कि कस्तो बनेको छ।
बलुवासी शुद्ध।
मेरो रोटीवाला भिडियो तपाईँलाई कस्तो लाग्यो? लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।